तपाईँले यो पूर्व पश्चिम लोकमार्ग राजमार्ग जुन छ, भर्खर जन्मेको नेपालीलाई काकडभिट्टामा राख्नुहोस्, अलिकति वृद्ध 100 वर्ष नागेका नेपालीहरूलाई चाहिँ लाइन लगाएर महेन्द्रनगरतिर राख्नुभयो भने यो बिचतिर, यही नवलपुर जिल्ला चाहिँ बिचतिर पर्छ नेपालको, यो बिचतिर उभिएको नेपालीको उमेर चाहिँ 23 वा 24, त्यो भनेको ठुलो सम्भावना, किनकि श्रम शक्तिमा यो खालको युवा शक्ति, युवा ऊर्जा चाहिँ श्रम शक्ति श्रम बजारमा आउनु भनेको त्यसलाई चाहिँ हामीले फड्को मार्ने अवसरको रूपमा हामी लिन सक्दछौँ। पूर्वी एसियाले पनि यसरी नै गरे हो, चीनले पनि त्यसरी नै खेर फाल्यौँ, तर अझै पनि त्यो अर्को दशक यो आर्थिक प्रगति हामीले दौडाउन सक्यौँ भने यो युवा जमातको आडमा फड्को मार्ने सम्भावना अझै पनि बाँकी छ। तर सन् 2028 अर्को 10-11 वर्षपछि हामी चाहिँ बुढो समाज हुँदै जान्छौँ, एजिङ सोसाइटी हुँदै जान्छौँ र त्यसको 26 वर्षपछि सन् 2054मा हामी एजेड सोसाइटी हुन्छौँ। यो विकासको फड्को मार्ने ढोका झ्याल सब बन्द हुन्छ। त्यसैले जे जति गर्नु छ यो आगामी केही वर्षहरूमा हामीले गर्नुपर्ने हुन्छ र यो खालको जनसाङ्ख्यिक बनोट चाहिँ विश्वमा एकदम दुर्लभ पाइन्छ। अहिले यसो खोज्नुभयो भने इन्डोनेसिया एउटा छ जसको बनोट पनि हाम्रो जस्तै छ, मिल्दोजुल्दो छ। सन् 2027 सन् 2028तिर ऊ पनि एजिङ सोसाइटी हुँदै जान्छ, बुढ्यौलोतर्फ उन्मुख समाज हुँदै जान्छ र सन् 2052-54तिर यही 25-26 वर्षको विन्डो, यो झ्याल जुन हामीले कुरा गरेँ त्यसै अनुसार ऊ पनि बुढो भएर जान्छ। तर ऊ अहिले नै हामीभन्दा 5-10 गुणा, 5-6 गुणा बढी धनी छ। त्यसैले नेपालको एउटा ठुलो चिन्ता के हो भन्दाखेरि हामी धनी हुन नपाउँदै बुढो हुने त होइनौँ। यो एकदमै प्रोफाउन्ड क्वेसन छ। नेपालका नीति निर्मातामा बस्ने उहाँहरूले, युवा साथीहरूले, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि will we become old before we become rich वा रिचर? त्यसैले यो ठुलो चुनौती छ। 2054 पछि त यो सम्भावनाका ढोकाहरू बन्द हुनेछन्। त्यसैले यो जनसाङ्ख्यिक बनोट, यो युवाहरूको शक्तिलाई हामी कसरी युज गर्ने? अब विगत 10-15 वर्षमा यहीँको आन्तरिक समस्याले गर्दा, द्वन्द्वले गर्दा, बाहिरी बजारमा भएको मागले गर्दाखेरि चाहिँ यो पुस र पुल फ्याक्टरले गर्दाखेरि यो खालको हाम्रो एपिक आउट माइग्रेसन भयो नेपालबाट। 11-12 क्लास पढ्न साथ बाहिर जानुपर्ने अथवा एसएलसी पुग्न साथ चाहिँ बाहिर जानुपर्ने, किनकि आन्तरिक रोजगारका अवसरहरू सङ्कुचित हुँदै गएको हुनाले। तर त्यसलाई हामीले परिवर्तन गर्न सकेनौँ कि त्यो अवस्थामा सार्थक हस्तक्षेप गर्न सकेनौँ भने हाम्रो यो विकासको अवसर असाध्यै साँघुरिँदै जान्छ। दोस्रो ठुलो कम्पन नेपालको समाज र नेपालको अर्थतन्त्रमा ठुलो कम्पन चाहिँ केले लिएर आइराखेको छ भन्दाखेरि माइग्रेसनले, आप्रवासले। एउटा बाहिर जाने मान्छेहरूको प्रभाव यो माथिको जनसाङ्ख्यिक बनोट पुस पुल फ्याक्टरले गरेको छ। दोस्रो ठुलो कम्पन चाहिँ यो नेपालभित्रकै अवसरहरूको खोजीमा अहिले 22-23वटा जिल्ला एकदमै पातलिरहेका छन्। निर्जनीकरण भन्छौँ हामी, डिपपुलेसन, र त्यो सबै मानिसहरू तल आइरहेका छन्। यही लोथरदेखि दाउन्नेको हामी चाहिँ डेन्सिटी हेरौँ, पूर्वतिर हेर्नुभयो भने काकडभिट्टादेखि चाहिँ इटहरी इनरुवा, यता धरानदेखि चाहिँ विराटनगरसम्मको, प्रदेश नम्बर 2मा पनि हाइवेको वारपार र चाहिँ जनकपुरतिर, वीरगन्जतिर, सिमराबाट वीरगन्ज, गढीमाई, त्यो अर्बन क्लस्टरहरूको जन्म भइरहेको छ। बुटोल भैरवा, कोहलपुर नेपालगञ्ज, अत्तरिया धनगढी, पृथ्वी हाइवेमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ गल्छीदेखि चाहिँ कुरिन्टारसम्म, काठमाडौँ भ्याली र दाङ भ्याली। अब के सम्भावना देखिँदैछ भन्दाखेरि नेपालको 80% जनसङ्ख्या 20% भूभागमा खुम्चिनेवाला छ। चाहिँ यसले अवसर पनि लिएर आउँछ, चुनौती पनि लिएर आउँछ। अहिले नेपालमा अहिले भइरहेको चाहिँ हामीले अनियमित संरचनागत रूपान्तरण भन्छौँ। यसलाई अङ्ग्रेजीमा एटिपिकल, टिपिकल होइन कि एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसनको प्रक्रियाबाट गइरहेका छौँ। 20औं शताब्दीमा अब उद्योगमा को विस्तारित गर्नुपर्छ। अहिले हाम्रो अर्थतन्त्रको आकारको अनुपातमा करिब 6% मात्रै उद्योग भने अर्को 8-10 वर्षमा यो व्यापक बेरोजगारीको समस्यामा ठुलो हस्तक्षेप गर्न सक्दैन। हुनाले कृषिबाट चाहिँ मान्छे बाहिर आउने, सिधै सेवा क्षेत्रमा जाने, तर सेवा क्षेत्र चाहिँ जुन अर्थतन्त्र अलिकति परिपक्व भएपछि, अलिकति सोफिस्टिकेटेड भएपछि पुग्नुपर्ने हो, त्यो स्थितिमा नेपाल गएको छैन। त्यसैले लो एन्ड कम उत्पादकत्व भएका चिजहरूमा चाहिँ हामी रुमल्लिरहेका छौँ। यो ठुलो समस्या हो। जुन खालको विकासको एउटा ट्राजेक्टरी, एउटा स्टाइलाइज्ड फ्याक्ट हो, त्योबाट हामी चाहिँ अलिकति बाहिर डिभिएट गरिरहेका छौँ। चौथो ठुलो तरङ्ग भनेको कनेक्टिभिटी। अहिले गाउँ गाउँसम्म वातावरणलाई विनाश गरेरै भए पनि, डोजरे विकास भनेर हामी आलोचना गरे पनि यो कनेक्टिभिटी, फिजिकल कनेक्टिभिटीको चाहिँ सञ्जाल व्यापक बनेको छ। यसले दूर दराजमा बस्ने मानिसहरूको चाहिँ लागत अलिकति घटाएको पनि छ, होइन?
देशलाई जोडेको छ, एउटा सबल एकीकृत अर्थतन्त्र बन्नेतिर हामी उन्मुख छौँ। हालाकि करिब 7-8 हजार किलोमिटर मात्र बनेको थियो पञ्चायतको अन्त हुँदाखेरि, अहिले 35,000 36,000 किलोमिटर बाटो राम्रै पक्की बाटो, ग्राभल बाटो बनाएको छ। सबै जोड्नु भयो भने त 85,000 किलोमिटर जति छ। एउटा सञ्जाल बनाएको छ, तर यसमा धेरै नै थप काम गर्नुपर्ने छ हामीले। तर यो सँगसँगै डिजिटल कनेक्टिभिटीमा पनि नेपालले चाहिँ ठुलो फड्को मारेको छ। अहिले तपाईँहरू सबै चाहिँ युवाहरूले पनि हात हातमा मोबाइल फोन बोकेर हिँड्नु भएको छ। पञ्चायतकालको अन्त हुँदाखेरि बहुदल नेपालमा पहिलोचोटि आउँदाखेरि जम्मा 71,000 फोन थियो देशभरि। आज 3 करोड चाहिँ सेलफोन सब्सक्रिप्सन चाहिँ छ। अब नेपाल टेलिकम अथोरिटीले भन्छ कि करिब 2 करोड प्लस चाहिँ एक्टिभ युजर्स नै छन् नेपालमा। त्यसैले यो खालको एउटा सम्भावना, यो लिप फ्रगिङ, भ्यागुते उफ्र्याइ भन्छौँ नि हामी, त्यो खालको सम्भावना चाहिँ नयाँ प्रविधिहरूले लिएर आएका छन्। तर हात हातमा कम्प्युटर बोक्ने, यो स्मार्टफोन भनेको कम्प्युटरै हो। धेरै वैज्ञानिकहरूले भन्ने गर्छन् कि 1968मा चाहिँ चन्द्रमा पुगेको रकेट अपोलोमा अन्तर्निहित प्रविधिभन्दा अहिले तपाईँ हामीले गोजीमा बोकेर हिँड्ने फोनभित्र रहेको प्रविधि चाहिँ बढी सोफिस्टिकेटेड छ भनेर भन्ने गर्छ। त्यसैले गोजी गोजीमा कम्प्युटर बोकेर हामी हिँडेका छौँ, 2 करोड, 2 करोड 50 लाख युनिट। तर फेसबुक र युट्युब मात्रै हेरेर हामी खेर फालिराखेका छौँ। त्यसका प्रचुर सम्भावनाहरूलाई हामीले डोर्याउन सकेका छैनौँ। सुशासनमा प्रयोग गर्न सकिन्छ, वित्तीय समावेशिताका लागि प्रयोग गर्न सकिन्छ, होइन, करप्सन रोक्ने, जवाबदेही बनाउन सकिन्छ यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई। त्यतातिर चाहिँ हामी सोचिसकेका छैनौँ। र इ कमर्स लगायत अहिलेका नयाँ 21औँ शताब्दीका नयाँ आइसिटी इनेबल्ड टेक्नोलोजिज र कमर्समा हामीले ठुलो फड्को मार्न सक्ने सम्भावना छ। यो फिजिकल र डिजिटल कनेक्टिभिटीले पनि ठुलो अवसर लिएर आइरहेको छ। यो पनि नेपाली अर्थतन्त्रलाई हल्लाइरहेको एउटा कम्पन नै रूपमा मान्छु। यो जुन राज्य व्यवस्था हो, एउटा एकात्मक राज्यबाट जुन हामी सङ्घीय राज्य व्यवस्थामा गएका छौँ, यसले पनि चुनौती पनि लिएर आएको छ, तर सम्भावनाहरू पनि लिएर आएको छ। अर्थतन्त्र र हाम्रो विकासको महत्वाकांक्षाका टेलविन्डहरू के के हुन सक्छन्, अब यसमा म एकदम डिटेलमा जान चाहन्न, तर सरसर्ती भन्दाखेरि स्वच्छ ऊर्जा र पानीको एउटा कम्बाइन्ड एकीकृत एजेन्डा, किनकि यसमा पनि ठुलो डिस्रप्सन हुनेवाला छ। सोलार प्रविधिमा भइरहेको प्रगति, ब्याट्री टेक्नोलोजीमा गरिएको लगानी, रिसर्च, डेभलपमेन्ट, यसले कुनै न कुनै हिसाबले एउटा डिस्रप्सन लिएर आउँछ जस्तो मलाई लाग्छ। त्यसैले ऊर्जा ऊर्जा मात्र भनेर 8-10 वर्षपछिको हाइड्रोको सपना बुनेर अनि सबै धराशायी हुने स्थितिमा हामी जानुहुन्न। कन्टिन्जेन्सी प्लानहरू बनाएर र स्वच्छ ऊर्जा र पानीको एकीकृत पानीको यो जुन रणनीतिहरू छन् त्यसमा हामीले काम गर्न सक्यौँ भने राम्रो हुन्छ। वर्षैभरि चाहिँ सिँचाइ सुविधा पुर्याउने कुराहरू, व्यापारका कुराहरू, यो फ्लड कन्ट्रोललाई मोनेटाइज गर्ने कुरा, भारतसँग त्यही स्तरमा चाहिँ नेगोसिएसन गर्ने कुराहरू असाध्यै महत्त्वपूर्ण छ। दोस्रो हाम्रो उत्प्रेरक भनेको भू आकर्षण। यसलाई मैले टुरिज्ममा मात्र सीमित गर्न खोजेको छैन। भू आकर्षणले चाहिँ टुरिज्म हो, तर अहिलेको जस्तो यो 10-12 दिन चाहिँ आउने झोले पर्यटकहरू दिनमा $50 पनि खर्च नगर्ने, होइन, एकदमै सीमित, यही चितवन, पोखरा र काठमाडौँमा सीमित टुरिज्मले हामीलाई त्यति ठुलो फड्को ल्याउँदैन। यसको दायरालाई अझै विस्तारित गर्नुपर्ने हुन्छ र यसमा चाहिँ हामीले लङ टर्म स्टेजहरू, एजुकेसन, हेल्थ लगायत टुरिज्मका अन्य आयामहरूको सम्भावनाहरूलाई पनि खोतल्नुपर्ने हुन्छ। तेस्रो डिजिटाइजेसन। भूपरिवेष्टित मुलुकमा यहाँ मासमा चाहिँ उत्पादन गरेर पोको पारेर ट्रकमा राखेर कलकत्ता पुर्याएर पानी जहाजमा राखेर चाहिँ विश्व बजारहरू, धनी धनी विश्व बजारमा चाहिँ सिपिङ गर्ने यो 19औँ शताब्दी 20औँ शताब्दीको मोडल भयो। त्योबाट भूपरिवेष्टित मुलुकहरू जहिले पनि पिनलाइज हुने गर्छ। त्यसलाई नेगेट गर्नको लागि पनि हामी यस्ता कुरामा फोकस गर्नु पर्यो जुनमा चाहिँ यो तौल चाहिँ असान्दर्भिक विषय बनोस्, वेटलेस अथवा एकदमै हाई भ्याल्यु टु वेट रेसियोका प्रडक्ट्सहरू वा सर्भिसेसहरूमा हामी जानुपर्ने हुन्छ। त्यसैले यो डिजिटाइजेसनले जसरी हामीले चाहिँ प्रयोगमा, एक्सेसमा चाहिँ फड्को मार्यौँ, त्यसलाई अब कसरी चाहिँ यो आर्थिक सम्भावनाको औजारका रूपमा प्रयोग गर्ने, त्यतातिर हामीले ध्यान दिनुपर्छ। आइसिटी अपर्च्युनिटिजहरूलाई चाहिँ प्रोडक्सनमा, ट्रेडमा, सबै यावत कुराहरूमा चाहिँ हामीले लगाएर माथि जानुपर्ने हुन्छ। चौथो भनेको हाम्रो सामिप्यता हो। भारत, चीन, पूर्वी एसिया, मध्यपूर्व, मिडल इस्ट, काठमाडौँबाट उडेको एउटा जहाज 4 घन्टाको समयमा तपाईँ आधा विश्व पुग्न सक्ने अवस्था आइसक्यो। यो सिफ्टिङ सेन्टर अफ इकोनोमिक ग्राभिटीले गर्दाखेरि यसले चाहिँ बजारका सम्भाव ढोकाहरू खोल्छ, पर्यटनका ढोकाहरू खोल्छ, प्रत्यक्ष विदेशी लगानीका ढोकाहरू खोल्दछ र फाइनेन्सिङ, यो कन्सेसनल फाइनेन्सिङ जुन चाहिँ सहुलियतपूर्ण ऋणहरू लिएर चाहिँ हामीले विकासको ठुलो फड्को मार्न सक्ने सम्भावना हुन्छ। त्यसमा पनि यसले चाहिँ धेरै कुराहरू खोल्छ जस्तो मलाई लाग्छ। अब धेरै डिटेलमा नजाउँ अहिले। अब अन्य साध्यका खानेपानीको एउटा च्याप्टर लेखिदिने, पशुपन्छीको बारेमा एउटा च्याप्टर लेखिदिने, त्योभन्दा पनि हामीले चाहिँ अलिक थिमेटिकली हेऱ्यौँ भने अलि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले उत्पादन आफ्नो पढाइमा चाहिँ लगन छैन, नयाँ कुरा सिक्ने हुटुटी छैन, इन्क्विजिटिभनेस छैन भने त्यस्तो मान्छेहरू त्यति धेरै माथि जान सक्दैन। आफू एबल बन्नु पर्यो, तर एबल भनेको सधैँ क्लासमा फर्स्ट नै हुनुपर्छ भन्ने छैन, होइन? क्लासमा चाहिँ एकदमै कम नम्बर ल्याउनेहरू पनि अन्य क्षेत्रबाट चाहिँ उनीहरूले प्रेरणा लिएर अगाडि बढ्ने गरेको पनि हामी देख्दछौँ। अर्को अलिकति सामाजिक बन्नु पर्यो। मान्छे चाहिँ यो सामाजिक प्राणी हो। टिमवर्क, एकअर्कासँग सहकार्य कसरी गर्ने, यो इन्टेलिजेन्स, इमोसनल इन्टेलिजेन्सका कुराहरूमा पनि अलिकति चनाखो चाहिँ हामी हुनुपर्दछ। त्यसैले बी एबल, बी सोसियल र बी इन्सपायर्ड, यी मौलिक कथाहरू चाहिँ बाट तपाईँहरूले प्रेरणा लिनैपर्छ। त्यो भित्र त्यो फायर इन the बेली भन्छ नि, पेटभित्रको आगो चाहिँ त्यो इन्सपिरेसनले नै दिने हो, प्रेरणाले नै दिने हो। तर युट्युब हेरेर इन्सपायर्ड चाहिँ हुने, तर क्षमता पनि छैन, इन्टरपर्सनल स्किल्स पनि छैन, सोसियल स्किल्स पनि छैन भने त्यस्तो मान्छेहरू धेरै माथि जान सक्दैन। त्यसैले एबिलिटीको कुरा, एउटा ग्रेगारियसनेस, सोसियल एनिमलका बिहेभियरहरू जुन हुन्छ मानव जातिले बोक्नुपर्ने, त्यसमा अलिकति फरवर्ड लुकिङ, एक्स्ट्रोभर्ट भएर हामी अगाडि बढ्नुपर्छ र बी इन्सपायर्ड, प्रेरणा लिनैपर्छ, मान्छेहरूले रोल मोडल बनाउनै पर्छ र उनीहरूले गरेकै कदम चाहिँ एमुलेट गरेर, अनुकरण गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। आज यिनै कुराहरू म राख्छु र अब साथी भाइ बहिनीहरूलाई यो धेरै समय पनि भयो क्यारे, अलिकति धैर्य हो। धेरै धेरै धन्यवाद।